काम सम्पन्न नेपालीले गर्नुपर्ने छ, त्यहाँ सबै कुराको जोडजाम नेपालीले गर्नुपर्छ। तर मेन उसले काम त्यहाँबाट लिइसकेपछि तिनले खटाएको चिज चाहिँ नेपालीले खाइदिनु पर्ने रहेछ क्या। अब उहाँहरू चाहिँ त्यो एकदम रुष्ट तरिकाले मसँग आउनु भएको छ। कारण के हो भने हामी क्यापेबल छौँ, दक्ष छौँ, क्षमता छौँ के। अब हाम्रो ठेक्कापट्टा, हाम्रो चाहिँ सबै कुरा किन चाहिँ उनीहरूले त्यो चाइनाले लान्छ, फ्रान्सले लान्छ त? उनीहरूले लानुपर्ने कारण के हो? नेपालीलाई किन त्यहाँ टेन्डरमा कम्पिटिसन गराइदिँदैन? तपाईँको एउटा खालको चाहिँ उहाँहरूको एउटा मापदण्ड छ, त्यो मापदण्ड मात्रै खोलिदियो भने साँच्चीकै 4 जना चाइनिज जान्छ, 4 जना नेपाली जान्छ, 4 जना फ्रान्सको मान्छे जान्छ। त्यो 4 जना 8 12 जनाले त्यहाँ टेन्डर आह्वान गर्यो भने कम्पिटिसनको आधारमा बिड लगाउँछ, अनि जो कम पर्छ उनलाई त्यो ठेक्का दिन्छ। यो त जायज कुरा हो, तर त्यो गराएको छैन। किन गराएको छैन भने त्यहाँ एउटा मापदण्ड राखिदिएको छ, जुन मापदण्डले नेपालीलाई छिराउँदैन। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो उनीहरूको मिलियन मिलियनमा राखिदिएको रहेछ। त्यो एउटा 4-5 वटा वर्डको छ, त्यो वर्ड हटाइदिनु पायो भने हामी पनि कम्पिटिसन गर्न सक्छौँ है भनेर नेपालीहरूले भनेको छ। भनिसकेपछि त्यो के रहेछ त भन्दाखेरि त्यो चाहिँ नेपालीहरू चाहिँ कोही छिर्नै नपाउने गरी त्यहाँ एउटा चाहिँ मापदण्ड राखिदिएको छ क्या। त्यो मापदण्ड जब हट्छ, अब के गर्यो तपाईँको, त्यसमा पनि सीमित व्यक्तिहरू क्या, कमाउनेले कमाएको कमाएकै, त्यो तल पर्ने मान्छे तल पर्या पर्या क्या। त्यो चाहिँ के रहेछ भने जस्तो अब उनीहरूले त्यहाँ छिरायो भने उनीहरूको सेटिङमा जान्छ, त्यो 4 जना मात्रै मान्छेलाई त्यहाँ कम्पिटिसन गराउँछ, त्यो 4 जना पनि त्यो फाइदा त्यहाँ बाँड्छ। भनेपछि त्यो 4 जनामा एकजनालाई पर्यो, अरू मान्छे छिरेन। त्यसपछि अब राज्यको 4 अरबमा बन्नुपर्ने कुरो चाहिँ 6 अरब टेन्डर लगाइदिन्छ, त्यो 6 अरब पनि त्यसलाई ओके गराइदिन्छ। हेर्नुहोस् है त, त्यहाँ के कति घाटा पऱ्यो त? 2 अरब घाटा परेन? यदि त्यो 4 जना नेपालीलाई छिराइदिएर त्यहाँ कम्पिटिसन गराउने हो भने तिनले त्यो 4 अरबै बनाएर सकाइदिन्छ क्या। 6 अरब त 2 अरब त राज्यको जोगाइदियो नि त, त्यो 2 अरबले त अर्को दुईवटा तिनवटा जिल्ला बन्छ क्या। यो चाहिँ पहिलादेखिको यिनीहरूको ट्रेन हो, यो ट्रेनलाई भत्काउनुपर्छ। र उहाँहरूले मलाई त्यो खालको चाहिँ डकुमेन्ट ल्याइदिनु भयो, त्यो डकुमेन्ट मैले पेस गरिदिएँ, हिजो मैले पेस गरिदिएँ। उहाँले मुद्दा पनि रेडी गरेर राख्नु भएको छ। यो चाहिँ हामी मुद्दा नै लड्छौँ भने तपाईँले मुद्दा लड्नु पर्दैन, पहिले यो चिज ठिकठाक छ, यो चिजले साँच्चीकै नेपाललाई फाइदा हुन्छ भने यो चिज चाहिँ म कहाँ पुर्याउनु पर्ने पुर्याउँछु भनेर मैले त्यो पुर्याइदिइसकेको छु। यो भनेको अर्थ के हो भने त्यो चिज हटाइदियो भने अब हामी के त सधैँभरि अरूको दास, नेपालीलाई त चाइनाले आएर यहाँसम्म पनि दास बनाइदिएको छ, फ्रान्सले यहाँसम्म आएर छ। तपाईँले एउटा चाहिँ पिङ्गाको कुरा गर्नु भने पिङ्गा भनेको ट्रप कन्स्ट्रक्सन, यो चाहिँ चाइनिज कम्पनी हो। यति जनतालाई चाहिँ घरखेत बनाइदिएको रहेछ, उनीहरूले ठेक्का लिने, त्यसपछि सबै सम्पन्न हुने, अनि नेपालीको पैसा खाइदिने, रोकिदिने क्या। कारण के हो भन्दा नेपाल त यस्तो त्यो लुट्न पाए लुट भन्ने खालको छ नि त। यहाँ जस्तो खालको चाहिँ देश आयो पनि म खत्रै हुँ, चाइना खत्रै हो नि त। तपाईँको भ्रष्टाचार सष्ट्राचार भयो भने त त्यहाँ त सिधै फाँसी लगाउँछ त्यहाँको कानुनले। तर नेपालमा आउँछ, हेर्छ, सबै कुरा बुझ्छ, बुझेपछि उसले के सोध्छ, ए यहाँ त लुट्न पाइने रहेछ, यहाँ त कानुनमा त यो देश त छैन, सिस्टममा छैन, त्यसो भए हामी पनि लुटौँ न त। अनि कसलाई रुवाउँछ त्यसले? फेरि नेपालीले रुवाउने होइन। यस्तो प्रविधिहरूलाई अब हामीले बन्द गर्नुपर्छ कि पर्दैन? नयाँ अपडेट यही नै हो। त्यस कारणले गर्दाखेरि ऋण लाग्यो, सरकारको बजेट कहाँ जान्छ के जान्छ भन्ने कुरा त्यसलाई दायरामा ल्याउनुपर्छ कि त्यो बजेट जस्तो 1 अरब लिनु ऋण सरकारले गर्यो भने त्यो अरब ऋणलाई चाहिँ 3-4 अरब बनाएर राख्नु सक्नुपर्ने क्यापेसिटी सरकारले देखाउनुपर्छ। अब 1 अरब आएपछि 4 अरब बनाउनुपर्छ तिनले, किनभने त्यो चिजमा लगाउनुपर्छ अब सरकारले। किनभने हिजो चाहिँ ऋण काटेर घिउ खाने सरकार थियो क्या, अब चाहिँ त्यो ऋण लिएर त्यसलाई ठिक ठाउँमा लगाएर त्यसले 4 अरब 5 अरब 28 अरब लिएको छ भने त्यसलाई कमसेकम यो सरकारले 5-10 खर्ब बनाउनु पर्छ क्या। किनभने त्यो त लिकेजहरू टाल्ने हो। यस्ता चाहिँ भ्रष्टाचारी जो चाइना आएको छ, फ्रान्स आएको छ, दुनियाँ आएको छ, यो पैसा सबै डलरमा बाहिर गएको छ भनिसकेपछि नेपाली त जसरी पनि नङ्ग्याउने नै हो नि। अब विनोद चौधरीको कुरा गर्नुहुन्छ भने विनोद चौधरीले 5,000लाई त रोजगारी दियो होला, 15,000लाई त रोजगारी दियो होला। हामी के गरेका छौँ, विनोद चौधरीले 15,000 चाहिँ रोजगारी दिएको छ भनेर मक्ख परेको छ, तर देश खोक्रो पारेर यहाँको सब अर्थतन्त्र उसले बाहिर लगेको चाहिँ कसले देखाएको छ त? तिनलाई पनि सबै क्र्याप झ्र्याप पारेर तिनका सबै कुरा चाहिँ टाइट गराउनुपर्छ सरकारले, सबै कुरामा टाइट गराउनुपर्छ। त्यसपछि जसले विनोद चौधरी जस्तो मान्छे जसले यही देशमा एउटा लोटा बोकेर आएको छ त, तपाईँलाई थाहा छैन उनीहरूको कथा। तपाईँको गोइङ यो एउटा गोइङ्का होइन, यो तपाईँहरूको अर्को एउटा माडे छ, उहाँले चाहिँ एउटा लोटा चाहिँ उहाँको बाजेको लोटा सुद्धा उनले बन्द, यो निमेश सरलाई थाहा होला, लोटा सुद्धा बन्दकी राखेको छ। अहिले त्यो लोटा उसले अरबौँ कमाइसकेको छ, त्यो मेरो लोटा फिर्ता देऊ न भन्दाखेरि तेरो इज्जत नै मसँग छ भाइ, किन दिने तँलाई तेरो लोटा फिर्ता भनेर बसेको छ।
त्यो लोटा राखेर उसले चाहिँ बन्दगी राखेर उसले त्यो कमाएको कहाँ त? उसले चाहेन कमाएको होइन, त्यो नेपालमै बसेर चाहिँ नेपाललाई लुट गरेर उसले कमाएको छ क्या। त्यही भएर नेपाल त अहिले यो अवस्थामा बसेको कारण पनि हो नि, यो कुरालाई बुझ्नुपर्छ। त्यस कारणले विनोद चौधरी जस्तो हजारौँ नेपालीहरू छ, ठाउँ किन पाएन, ठाउँ किन पाएन उनीहरूले? त्यस कारणले तिनीहरूलाई ठाउँ दिनुपर्छ। जस्तो अहिले अस्ट्रेलियाबाट र जापानबाट चाहिँ 4-5 जना एनआरएनहरू आउनु भएको थियो अस्ति, मसँग उहाँले भेट्नुभयो। भेटिसकेपछि उहाँहरूलाई मैले ऊर्जामा लगेर त्यहाँ एउटा मिटिङ पनि राखिदिएँ। कारण कि उहाँहरूसँग अहिले अरबौँ पैसा छ, तर के छ त, नेपालको नागरिकता छैन, तर उहाँहरूलाई माटोको माया असाध्यै छ। त्यो अरबौँ पैसा चाहिँ हामी नेपालमा लगानी गर्न चाहन्छौँ, त्यो चाहिँ बारी वातावरण तपाईँहरूले मिलाइदिनुहोस् भन्नुभयो। कहाँ गर्न चाहनुहुन्छ? कर्णालीमा। विगत 4 वर्षदेखि उहाँले गरिरहनु भएको रहेछ। उहाँलाई चाहिँ दुध दिने गाई जस्तो बनाएर राखेको छ पुरानो सरकारले, लुटिरहने काम चाहिँ कहिल्यै नगर्ने। 4 वर्ष भयो लगभग। अब उहाँहरूको काम पनि यो 1-1.5 महिनाभित्रमा मैले फर्च्युट गरिदिन्छु क्या। त्यो विदेशमा बसेको त्यो पैसा किन त्यहाँ फ्रिज राख्ने? उनले नेपालमा ल्याएर लगानी गरिदियो भने त नेपाल समृद्ध बन्छ, त्यहाँका रोजगारी पाउँछ, त्यहाँ विकाससँग जोडिन्छ। यस्ता यस्ता कुराहरूलाई चाहिँ यो सरकारले एकदम ध्यान गर्नुपर्छ। यही कुराहरूलाई हामीले पुर्याउनु पर्छ हेर्ने होइन। अब यसै भन्दाखेरि सरकारले
साउन्ड काटेर आएको छ अजय दाइको।
अजय सरको साउन्ड आएन यार मलाई नि। साउन्ड आछै आएको छैन साथीहरू।
अहिले आएको छैन दादा।
उहाँको अलिकति इन्टरनेट अलिकति प्रब्लम भयो जस्तो लाग्यो, काटेर काटेर आएको थियो अहिले।
एसएस खनाल सर नमस्ते नमस्ते खनाल सर।
हजुर हजुर।
के अब अजय सरको ठ्याक्कै बन्द भयो, हजुरको केही थियो कि भनेर।
नमस्कार हजुर, नमस्कार सबैजनालाई। अघि यहाँ अलिकता बहस गर्न खुब मन लागिरहेको थियो मलाई। हामी निमेश सरहरू सबै हुँदाखेरि उहाँहरू झरिसक्नुभयो। अब
सायद निमेश दाई आउनुहुन्छ होला एकछिन, उहाँ फोन लागिरहनु भएको छ।
यदि निमेश सरको टाइम छ भने थोरै माथि आएर चाहिँ सुनिदिएको भए हामी बहस गर्नका लागि अघि राम्रो विषयमा कुरा निस्किरहेको थियो यहाँनिर। खास गरिकन हामीले बहस गर्ने यस्तै कुरा हो क्या साथीहरू, हामीले कसैलाई आरोप लगाउने, कसैको विरोध गर्ने, कसैको केही पनि होइन। हामीले मुख्य कुरा यो राज्यलाई समृद्धि कसरी बनाउन सकिन्छ, यो राज्यको विकास कसरी अगाडि बढाउन सकिन्छ, हामी त्यो विषयमा सधैँभरि छलफल गरौँ के, सधैँभरि त्यो विषयमा बहस गरौँ भन्छु म चाहिँ साथीहरूलाई। ठिक छ, यहाँ अजय भाइले पनि कति राम्रो कुराहरू उठाइराख्नु भएको थियो, तर उहाँको अब कारणवश अब के भयो, यो चाहिँ अहिले नेटको प्रब्लम हो कि केले उहाँको आवाज आएन है। म हजुरहरूलाई कहाँनिर थोरै राख्छु भने अहिलेको यो सरकार जसरी गठन भयो, यो प्रक्रियाहरू तपाईँ हाम्रो अलग अलग मान्छेको अलग अलग विश्लेषण होला, अलग अलग व्याख्या गर्नुभएको होला साथीहरूले। तर मुख्य कुरा हामीले हेर्ने कुरा के हो भन्दाखेरि यो सरकार गठन हुनुको उद्देश्य भनेको नितान्त रूपमा यो राज्य जब असफलताको बाटोतिर गएको थियो, त्यो असफलताबाट बाहिर निकाल्नका लागि यो सरकार गठन भएको हो के। तपाईँहरूले कतिपय चुनावी प्रक्रियामा पनि रासपा।